नेपाल मेडिकल काउन्सिलले विभिन्न मेडिकल कलेजको फ्याकल्टी डाक्टर र अस्पतालमा कार्यरत विदेशी चिकित्सकहरूको छानबिनको क्रममा 10 जनाको कागजात फर्जी पाइएको जनाएको छ। सम्बन्धित देशको मेडिकल काउन्सिलबाट गुड स्ट्यान्डिङ सर्टिफिकेट समेत उनीहरूले नल्याएको काउन्सिलले जनाएको छ। मेडिकल काउन्सिलले छानबिनको क्रममा फर्जी कागजात पेश गर्ने विदेशी चिकित्सकहरूमाथि कारबाही गरी चिकित्सकीय दर्ता रोक लगाएको छ।
सम्बन्धित देशका काउन्सिलहरूमा चाहिँ भेरिफिकेसनको लागि त्यो कुराहरू पठायौँ। पठाउँदाखेरि ती काउन्सिलहरूले पनि हाललाई त्यस्ता किसिमका प्रमाणपत्रहरू चाहिँ जारी नगरेको भन्ने जुन हामीलाई त्यो परीक्षणबाट चाहिँ हामीलाई भेरिफाई गरिसकेपछि र यसमा यो विदेशी चिकित्सकहरूको दर्ता प्रक्रिया र त्यो जारी गरेको प्रमाणपत्रहरूमा चाहिँ एडिट गरेको अथवा चाहिँ त्यसलाई सच्याइएको या मतलब त्यसको मिति नमिलेको होइन, फन्ट नमिलेको यस्तो कुराहरू भेटिसकेपछि यहाँ केही अप्ठ्यारो छ या मतलब यही कागजातहरूमा कृत्य गरिएको छ भन्ने शङ्का लागेर हामीले चाहिँ दर्ता प्रक्रिया अहिले रोकेको छौँ।
मेडिकल काउन्सिलका अनुसार नेपालमा मेडिकल कलेज तथा अस्पतालहरूमा गरी करिब 500को हाराहारीमा विदेशी चिकित्सक कार्यरत छन्। एमबिबिएस, बीडीएसदेखि स्नातकोत्तर तहसम्मको सिट निर्धारणका लागि मेडिकल कलेजहरूले विदेशी चिकित्सक ल्याउने गरेको छ। गुणस्तरीय चिकित्सा शिक्षाका लागि विदेशी चिकित्सकमाथि छानबिन सुरु गरी कारबाही सुरु गरिएको काउन्सिलले जनाएको छ।
फेक सर्टिफिकेटको सन्दर्भमा जुन अहिले एउटा अनुसन्धान भइरहेको छ हैन, फेक सर्टिफिकेट भनेको के भने बिना अनुमति आधुनिक चिकित्सा सेवा प्रदान गर्नेलाई चाहिँ फेक सर्टिफिकेट भनिन्छ हैन। ती फेक सर्टिफिकेटवालाहरू चाहिँ कोही खडे बाबा, नक्कली लगायत कुराहरूमा पनि हामी सहकार्य गर्दै त्यतातिर पनि नेपाल मेडिकल काउन्सिलले अगाडि बढेको छ र क्रम जारी छ र यहाँहरूले सबैको प्रयास हो, नेपाल मेडिकल काउन्सिलको प्रयास हो, विभिन्न किसिमका यो अगाडि भएका विभिन्न चाहिँ सत्याग्रहीहरू भनौँ।
अहिले हामीले तुरुन्तै तत्काल भेटाइरहेको ठाउँमा हामी तुरुन्तै नै पत्रचार गरेर स्पष्टीकरण गरेर र निज चिकित्सकलाई चाहिँ त्यहाँ काम नगराउन नगर्न पत्राचार गरिसकेको अवस्था हो होइन। अब भेटाउने बित्तिकै हामी त्यो गरिरहेको छौँ। अब यो फेरि यो त कस्तो नि उपचारमा संलग्न हुने चिकित्सक चाहिँ एक महिनापछि हेर्छु भन्ने कुरो होइन, त्यही भएर यो कन्टिन्युसै छ, यो चल।
शिक्षण संस्था र अस्पतालहरूमा कार्यरत विदेशी चिकित्सक तथा शनाखत गर्ने नेपाली चिकित्सकहरूसँग समेत काउन्सिलले लिखित स्पष्टीकरण सहित बयानका लागि बोलाएको छ। यता चिकित्सकहरूको छाता संस्था चिकित्सक सङ्घका अध्यक्ष समेत रहनुभएका मेडिकल काउन्सिलका सदस्य बद्री रिजालले विदेशी चिकित्सकमाथि छानबिन गरी कारबाही थालिएकोमा आपत्ति जनाएको छ।
जुन जिम्मेवार व्यक्तिलाई थाहा नदिकन कहिलेकाहीँ इन्टर्नल डिसिसन गर्ने कुराहरू हुन्छ बाइपास गरेर, त्यस्ता कुराहरू गर्नु भएन। जुन कुराहरू छन् टिममा आएर सल्लाह गरेर गर्नुपर्ने हुन्छ भन्ने हिसाबले एउटा चाहिँ जस्तो के भनौँ त्यसलाई, त्यो गर्नुपर्छ भनेर नवनियुक्त आउनुभएको अध्यक्षज्यूलाई एउटा चाहिँ जानकारी गराएको।
मेडिकल काउन्सिलले कलेज र अस्पतालमा कार्यरत विदेशी चिकित्सकहरूको दर्ता अवस्था, कार्यस्थिति र व्यावसायिक गतिविधिको आवश्यक अनुसन्धानका लागि विशेष समिति समेत गठन गरेको छ। छानबिन प्रक्रियामा रहेका अन्य विदेशी चिकित्सकहरूको समेत काउन्सिलमा दर्ता स्थगित गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।